खाना बस्न लाउन गाह्रो भइसक्यो, बच्चाहरू बिमारी भइसक्यो। आज उहाँको दहेजको कारणले गर्दा उहाँको छोरीलाई हत्या गरेर आज आत्महत्याको केस बनाउनु लागेको छ। त्यही भएर उहाँले पीडितलाई न्याय दिनु सर। यहाँ धेरै आयो, कसैले पनि कुरा सुनेन। म कुरा गर्छु सर। अब यसमा के नाम यो विषयमा एकदमै ध्यान दिएर गरिदिन्छ है सर,
सुनवाई
सुनवाई गरिदिनुहोस्।
हामीलाई पनि भिडियो खिचाइदिनु पर्छ कि तपाईँ।
अहिले केही पनि भन्नु भएन भनेपछि त्यहाँको राष्ट्रपति चाहिँ उही पैसा कमाउनुलाई आफ्नो मान्छेलाई मात्र चासो रहेछ होइन?
पैसा कमाउन लागेछ, कहाँ सुन्छ? कुरा पनि सुन्दैन, कहाँ सुन्छ?
सुन्दैनन्।
त्यही भएर जबरजस्ती गरेर रोकाउनु पर्छ भनेर मैले पहिल्यैदेखि सचेत गराएको। यिनीहरू
रोक्यो भए हामी आउँदै थियौँ त।
रोकिरहेको थियो, अनि भागिरहेको।
तपाईँ अगाडि बस्नु पर्थ्यो क्या, मैले भने नि अहिले मैले त्यति पनि कुरा राख्थेँ।
चोर दलालीहरू होइन, एउटा आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा एउटा राष्ट्रपति भएर गएको मान्छेलाई लाज शरम पचेको नै रहेछ होइन? त्यहाँको पूर्व राष्ट्रपतिज्यू
केही छैन, केही छैन, केही छैन उनलाई। त्यहाँ
एउटा छोरीको लागि न्यायको लागि आमाले कमाएर माग्दाखेरि सुनेनन् होइन त?
सुन्न पनि सुनेन त, सुनेन।
भनेपछि त्यहाँको
कहाँ सोध्छु अनि
बल्ल बल्ल
राष्ट्रपति कामै छैन। किन भोट
छैन,
बल्ल बल्ल यो फोटो
दिनुहुन्छ
कामै छैन,
हेर्नु
तपाईँहरू त्यहाँको?
कामै छैन त, किन बोल्नु?
भन्दाखेरि बल्ल फोटो हेऱ्यो उसले। बल्ल मैले त्यति अपिल गर्दाखेरि रोकेँ, नभए त रोक्दै रोक्दैन थियो, फटाफट जान्थ्यो अरे। मैले उहाँलाई त्यही भएर
एउटा आमा, एउटा पीडित 10 महिना कोखमा राखेको आमाले न्यायको लागि होइन एउटा रोडमा आएपछि त्यहाँ राष्ट्रपति हेर्दैन भने के राष्ट्रपति पूर्व राष्ट्रपति किन गाडीमा उहाँको सुरक्षा किन दिने भन्छु के?
के राष्ट्र
नेपाल सरकारलाई म त अपमान गर्छु के?
हो, किन दिनु पर्यो?
सुरक्षा किन दिन पर्यो? त्यतिकै हिँडाले गइहाल्यो, त्यतिकै हिँडाले गरिहाल्यो नि।
सुरक्षालाई पनि लिएर जानुहोस् न, सुरक्षा
अहिले
केही गर्छु
चाहिँदैन त हामीलाई।
त अहिले ऊ राष्ट्रपति होइन, ऊ त अहिले
भनेर आएको यिनीहरू पहिलाको राष्ट्रपति त हो नि,
पहिलाको होइन।
यो होइन, उपेन्द्र यादव यो नेता हो क्या, पार्टीको जसपाको यो अहिले मन्त्री त गठबन्धनको
जसपाको राष्ट्रिय अध्यक्ष हो।
राष्ट्रिय अध्यक्ष भए पनि त।
सरकारमा छ।
तर यो आफ्नो जिल्लामा यस्तो यत्रो एउटा जन्ने एउटा घटना घट्दाखेरि तर उहाँले एकचोटि बसेर नेता भए पनि त साधारण नेताले त बुझ्ने कुरा भने उहाँले बुझ्न पर्छ पर्दैन?
यो त भाग्ने कोसिस गर्नुभयो, यो कुराबाट पन्छिने कोसिस
भाग्नु भनेको एकदमै
यो पीडितहरूको
गर्नुभयो।
उहाँले नैतिकताले दिँदैन क्या।
कुरा सुन्नु पर्थ्यो उपेन्द्र यादवलाई, किनभने आज आइरहेछ यो ब्यानर लिएर आइरहेछ, जनजातिको विषयमा लिएर आउनुभएको छ भन्दाखेरि उहाँको समस्यालाई हल गर्नु आइरहेछ भनेपछि यहाँको त एउटा छोरीको मृत्यु गरेर ज्यान
उहाँले त त्यो विषय उठाउनु पर्छ नि त।
एउटा कुरा मात्र बुझौँ हामीले, यो तपाईँहरूलाई समर्थन गर्न आउनुभएको थिएन, यो तपाईँको जातीय विभेद कार्यक्रममा
समर्थन गर्न नआए पनि यहाँ एकचोटि उभिएपछि उहाँको कुरा सुन्न पर्छ कि पर्दैन?
पर्छ, त्यही भएर त
नेता होइन उहाँ, के उहाँहरूको मात्र पार्टीको मात्र सुन्ने हो त्यो कुराहरू?
यहाँ सुन्नु न, नेपालको कानुन के छ भने सरकारमा जो हुन्छ व्यक्ति उसले एउटा पक्षलाई मात्रै हेर्ने होइन।
यो कुरा हामी मान्दैनौँ। जुनसुकै पार्टीको नेता भए पनि तर एउटा उहाँ एउटा आमा आएर यहाँ रुँदाखेरि उहाँले त्यो कुरा सुनिदिनु नसुन्ने,
जुनै कार्यक्रममा यो माइती घर मण्डलामा सबैको पीडितहरू छन्, यहाँनिर यहाँ पीडित परिवारहरू बस्छ, पीडित मागहरू बस्छ। यो माइती घर मण्डलमा यहाँ
नसुन्दैकन जानुभयो
नसुनेकन उभ्न पनि भएन।
बिचरा।
एकजनाको लागि मात्रै यो माइती घर मण्डला बनाएको होइन।
कति दिन भइसक्यो उनीहरू बसेको।
एउटा बुझ्न पर्दैन। आमा रोइरहेछ,
नेताहरूले यो कुरा बुझ्नुपर्ने अति आवश्यक छ।
त्यही त,
खै आमा न्याय दिएको खै?
ऊ देशभरिको नेता हो। अहिले गठबन्धनको सरकार उपेन्द्र यादवहरूसँग गठबन्धनमा छ भनेपछि एउटा जनजातिको लागि मात्रै यहाँ आउने होइन, यो सबै पीडितहरूको लागि उहाँले हेर्नुपर्ने जिम्मेवारी हो।
गाडीमा जिल्लो कारमा मात्र हिँडेर हुँदैन, लाज शरम मान्नुपर्छ।
किन नेपाली हामी सबै नेपाली हो।
त्यही त,
कुनै एक व्यक्तिको नेता एकजना नेताको समस्यालाई मात्रै होइन, यो
उपेन्द्र यादवलाई तपाईँ के भन्न चाहनुहुन्छ? यहाँ आरती शाह जो पीडित हुनुहुन्छ,
हजुर र जुनसुकै पार्टीको भए पनि म सम्मान गर्छु, तर हजुर एउटा पीडित आरती शाहको आमाले हजुरलाई यो ठाउँमा देखेर बोलाउँदा आफ्नो एउटा न्यायको लागि एउटा के कुरा राख्दैन हजुर किन भाग्नुभयो?
स्थलै हो। माइती घर मण्डलामा सबैको यहाँ आवाज सुन्ने हो, सरकारसम्म पुगाउने उनीहरूको दायित्व हो। किन अन्याय परेमा न्याय पाउनुपर्छ।
त्यसरी त्यो नैतिकताले हजुरलाई दिएन।
त्यही त,
म हजुरलाई नेता भन्न चाहिँ लायकको हुनुहुन्न। हजुर चाहिँ मलाई कारवाही गर्नुहोस् या जेसुकै गर्नुहोस्, तर एउटा आरती शाहको आमाले त्यो ठाउँमा हजुरलाई भेट्दाखेरि हजुर किन भाग्नुभयो? किन भाग्नुभयो? त्यति मेरो क्वेसन हो।
त्यही त।
अलिक सुन्नु पनि त सुन्नु पर्यो।
न्याय भनेको सबैलाई, गरिब धनी सबैलाई हुनुपर्छ। एउटा नेता भएपछि के जुनसुकै पार्टीको होस् न,
कति दिन भइसक्यो बसेको बिचरा।
त्यही पनि मैले थाहा पाएर मैले बोलाएर लगेर हेर्नुपर्छ है, किनभने यिनीहरू नेताहरू यिनीहरूको हाम्रो लागि आएको होइन भनेर मलाई थाहा थियो।
हामीले आइरहेको छौँ, हामी एउटा मिसन नेपालबाट आइरहेको छौँ। हामीले खाजाहरू, हामीले पानीहरू हामीले दिइरहेका छौँ।
त्यही भएर उहाँलाई मैले सचेत गरेको थिएँ, हिँड्नुहोस्, तपाईँको छोरी गुमेको छ, तपाईँ पीडित भएर आज काठमाडौँमा आएको 22-23 दिन भइसक्यो,
त्यो जिल्ला भएर उहाँले केही गर्न सक्नुभयो?
हो नि।
खानपान घाँसको व्यवस्था छैन, आज बच्चाहरू बिमार छ, उनीहरू बिमारी भइरहेछ, उनीहरूको खेतीपातीहरू सबै ध्वस्त भइसक्यो, घरमा बिजोग भइरहेछ। आज न्यायको लागि यहाँ आउनुपर्ने यो सरकारको लाजपूर्ण कुरा होइन।
अब जनजातिको लागि चाहिँ तुरुन्तै आएर बोलिदिनु भयो अनि कुदिहाल्नु भयो।
आज सरकार कहाँ छ, न्याय कहाँ छ? आज न्याय त हुने खानेको मात्रै रहेछ। यस्तो पीडित सोझा सादा जनताको छोरी
अहिलेबाट देखिहाल्यौँ
यस्तै यस्तै
हत्या
नि हामी जनताले,
नेताहरू मधेसमा गएर आगो बल्छ कि
गर्दा पनि आज न्याय
अहिलेदेखि देखेन र हामीले
अनि मधेसी
हो
नदिनु यो
एउटा पीडितको
पहाडीको फिलिङ्स जगाउँछ
सरकारको कमजोरी हो,
न्याय
हो,
अनि यहीँबाट
निकम्मा हो।
रोएर यो ठाउँमा आउँदाखेरि उहाँ भाग्नु पर्ने आवश्यक केही थियो र?
भोट कमाउँछ, यिनीहरूको कामै यही हो।
उहाँले यसो आएर बुझ्न त सक्नुहुन्थ्यो होला नि सर, र होइन र?
त्यही त, बुझ्नुहुन्थ्यो नि।
देखिहाल्यौँ नि नेता भने कस्तो हुँदो रहेछ भने आफ्नो पार्टीको लागि भोट माग्न चाहिँ घरमा चाहिँ ल मलाई गर्ने है तपाईँलाई म तपाईँको छोरालाई जागिर गराइदिन्छु नमस्कार भन्दै ढोका ढोका जाने।
नमस्कार नमस्कार गर्दै जाने हो, हो
उहाँहरूले चाहिँ आफ्नो एउटा काम छोडेर पनि गएर उहाँलाई भोट हाल्न जानुहुन्छ।
जानुहुन्छ।
तर आज आएर एउटा पीडितको आमा रुँदाखेरि होइन, एउटा छोरी गुमाउनु भएको छ, आज उहाँहरू फुत्त भाग्न लाज शरम भन्ने केही पनि रहन्छ उहाँलाई?
अनि एकछिन आएर बोलिदिँदा कति चित्त बुझ्थ्यो होला त बिचरालाई।
लाज शरम भने त्यहाँको नेतालाई केही पनि रहन्छ।
हो नि, हो नि।
ल।
सुन्दै नसुनिकन हिँडेको कि
सुन्दै नसुनिकन हिँड्ने नै हुँदैन नि यत्रो।
मैले त बोलाएर रोकेर मलाई थाहा थियो यो भाग्छ भने उपेन्द्र यादवलाई कति मैले जोड गरेको त्यही भएर हेर्नुपर्छ, परिवार आऊ भनेको
आरती शाहलाई न्याय देऊ भनेर मागसहित माइतीघर मण्डलामा आज महिनौ दिनदेखि आन्दोलनरत रहेका छन् आरती शाहको परिवारजन। र यहाँ उपेन्द्रयादव आएको थियो माइतीघरमा, तर उहाँहरूको कुरा नसुनिकन भाग्नुभयो।
समात्नुपर्छ।
तपाईँहरू देख्नुभयो कसरी भाग्नुभयो उपेन्द्रयादव। एकदमै मधेस धनुषामा घटेको घटना, एउटा मधेस तराई मधेसमा घटेको घटनालाई समर्थन नगरिकन भाग्नु भने एकदमै दुखदायी हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला कि उपेन्द्रयादवको चरित्र कस्तो छ तपाईँ स्पष्ट हेर्नुभयो, स्पष्ट हेर्नुभयो।
सबै सङ्घ संस्थाहरू आउँदैछौँ र एउटा डेलिगेसन लिएर जान्छौँ कि त्यहाँको नेताहरू को रहेछ त्यही अनुसार हामी गर्दैछौँ क्या। न्याय पनि एउटा आरती शाहले